संस्कृति र धर्मका नाममा महिनावारी भएको अवधिमा महिलामाथि हुँदै आएको गलत व्यवहारले महिलाहरूको समग्र विकासमा अवरोध पुर्याइरहेको छ। यसको अन्त्यका लागि राज्यले विभिन्न कार्यक्रम र अभियान चलाएको पनि छ। छ गोठमा बस्नुपर्ने अवस्थाको उन्मूलनका लागि गृह मन्त्रालयले विभिन्न जिल्लामा गरेको अभियानले सबैभन्दा बढी अछाममा 949 र सुर्खेतमा 300 गरी पुस 20 गतेसम्म 1276 छाउगोठहरू भत्काएको मन्त्रालयले जनाएको छ। सोमबार संसदको महिला तथा सामाजिक समितिमा गृह सचिव प्रेमकुमार राईले प्रस्तुत गर्नुभएको तथ्याङ्क अनुसार बझाङमा 7, दैलेखमा 17, सल्याङमा 2 र जाजरकोटमा 1 छाउगोठ भत्काएका छन्। सुर्खेतमा 1500 छाउगोठ भत्काउन बाँकी रहेको छ। त्यसैगरी अछाममा 251 र जाजरकोटमा 4वटा छाउगोठ भत्काउन बाँकी रहेको सचिव राईले बताउनुभयो।
जिल्ला स्थित स्थानीय तहहरूमा पनि छाउपडी उन्मूलन सम्बन्धी सचेतना अभियान सञ्चालन गर्न र समुदाय र प्रहरीसँग र साझेदारी गरी छाउगोठहरू नष्ट गर्नका लागि स्थानीय तहहरूसँग पनि समन्वय भएर अगाडि बढेको अवस्था हो। 76 साल 9/20 सम्मको अद्यावधिक विवरण अनुसार जम्मा 1276वटा छाउगोठहरू नष्ट गरिसकिएको छ, जसमा अछाममा 949, जाजरकोटमा 1, बझाङमा 7, सल्यानमा 2, दैलेखमा 17, सुर्खेतमा 300वटा छाउगोठहरू नष्ट गरिसकिएको अवस्था छ।
जिल्ला प्रशासन कार्यालय र स्थानीय तहहरूमा सेवा लिन आउने सेवाग्राहीहरूलाई छाउगोठ नराख्ने बेहोराको पत्रमा लिखित हस्ताक्षर गराउने अभियान थालिएको उहाँले बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले गाउँघरमा अझै किशोरी युवतीहरूलाई भोलि दुःख हुन्छ भनेर डर देखाउने भएपछि उनीहरू पनि छाउगोठमा जान बाध्य भएको उहाँले बताउनुभयो।
विभिन्न अदृश्य शक्तिहरूले तिमीहरूलाई भोलि यस्तो हुन्छ भनेर तर्साउने र त्यो घरमा चाहिँ ती नानीहरूलाई चाहिँ तिमीहरूलाई भोलि दुःख हुन्छ भनेर भनिदिने भएपछि ती आफै नानीहरू पनि त्यता जान बाध्य भएका छन् भन्ने कुरा छ। त्यसले गर्दा एउटा सचेतना कार्यक्रम अगाडि बढाउनु पर्दछ भनेर हामीले स्थानीय तहलाई सबैलाई यसलाई म्यासिभ रूपमा तलसम्म जानुपर्छ भनेर एउटा निर्देशित गरिसकेको एउटा अवस्था छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले जनचेतनामूलक कार्यक्रम सञ्चालनका लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गरिएको बताउनुभयो। त्यसैगरी छ भएको समयमा विद्यालय जान नपाउने अवस्थाको अन्त्य गर्न पनि अभियानले सहयोग गर्ने उहाँले बताउनुभयो।
यो कार्यक्रमहरू आयोजना गर्नका लागि भनेर, तर त्यो गर्न सकिएन। नसकेको कारणले उहाँहरूलाई नै हामीले आह्वान गरिकन कार्यान्वयन कार्ययोजनाहरू बन्न लगाइकन उहाँहरूलाई नै आफ्नै विनियोजनबाट, आफ्नै बजेटको विनियोजनबाट काम गर्नुहोस् भनेर उत्प्रेरित गर्ने काम गरेर उहाँहरू अगाडि सर्नु भएको छ। र यो आएको हामीसँग भएको।
सांसद दुर्गाबहादुर राउतले जनप्रतिनिधिहरूको घरै यस खाले कुप्रथा रहेको उल्लेख गर्दै अभियानको सुरुवात गर्न स्थानीय सरकारलाई सक्रिय बनाउनु पर्ने बताउनुभयो।
जस्तो म चाहिँ माननीय छु, मेरो घरमा पनि यो चाहिँ छाउ प्रथा छ। जनप्रतिनिधिहरू हामी जति छौँ तिनका घरमा पनि छ। त्यसो हुँदा हामी जनप्रतिनिधिबाट पनि त्यो सुरुवात गर्नको लागि मुख्य गरेर त्यहाँको सरकारको जिम्मामा रहनेहरूलाई स्थानीय सरकारलाई नै सक्रिय गराएनौँ भने हामी बाहिरबाट जाने, अघि उहाँले भने जस्तो एक दिन आएका हुन् भोलि गइहाल्ने हुन् भन्ने किसिमको छ। त्यहाँ चाहिँ जवाबदेही हुने किसिमको, जिम्मेवार हुने किसिमको स्थानीय सत्तालाई नै गर्नुपर्छ।
सांसद लक्ष्मी परियारले कमजोर मानसिकता र गरिबीका कारण छाउपडी प्रथा उन्मूलन हुन नसकेको बताउनुभयो। धार्मिक अगुवाहरूलाई कानुनको विषयमा जानकारी गराउने र उनीहरूलाई कानुनको दायरामा ल्याउन सके अभियान सफल हुने उहाँले बताउनुभयो।
अहिले यो छाउपडी प्रथाको अन्त्य भनेको पनि मानसिकता गरिबी भएको कारण, मानसिकता परिवर्तन हुन नसकेको कारण नै त्यो हुन नसकेको हो भन्ने मलाई लाग्छ। हामीले यही समितिमा बसेर कुरा गर्दाखेरि धेरै चाहिँ धामी झाँक्री अगुवा पुरोहितहरूको कुरा गरेका थियौँ र धार्मिक अगुवाहरूलाई चाहिँ हामीले कन्भिन्स गर्न सक्यौँ भने, कानुनको बारेमा उहाँहरूलाई पढाउन सक्यौँ भने, जबरजस्त उहाँहरूलाई कानुनको दायरामा ल्याउन सक्यौँ भने हामीले केही गर्न सकिन्छ।
सांसद विमला नेपालीले सुदूरपश्चिम र कर्णालीमा मात्रै नभएर काठमाडौँमा पनि जातीय भेदभाव अझै रहेको बताउनुभयो।
एउटा मान्छेले अर्को मान्छेलाई छुनु हुन्न, त्यही सुदूरपश्चिममा छ, त्यही कर्णालीमा छ, त्यही पश्चिमतिर नै छ। यो प्रथा अझै पनि कायम छ। र त्यो मात्रै होइन, अहिले पनि काठमाडौँ जस्तो यो राजधानी, काठमाडौँको राजधानीमा यो काठमाडौँ जस्तो मुटुमा पनि जातीय छुवाछुत छ। एउटा दलित, म दलित हो, म दलित महिला हो भनेर म त्यहाँ कोठा भाडा लिन जाँदा, माग्न जाँदा मलाई सहज रूपमा कोठा भाडा पाउँदैन। जात सोध्छ, थर सोध्छ, अनि जात थाहा पायो, थर थाहा पायो भने हरेक बहानाहरू लगाएर त्यसलाई उपेक्षा गरिदिन्छ।
छाउपडी जस्ता कुप्रथाको अन्त्यका लागि राज्य स्तरीय प्रयासका बावजुद जनचेतना अभिवृद्धिमा अधिक जोड दिन आवश्यक देखिन्छ। यसका लागि सबै आआफ्नो ठाउँबाट लाग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा रूपेश कुमार यादव, काठमाडौँ।